जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगको सुई रवि लामिछानेतिर किन सोझियो? आयोगको फोकस कता छ? 23 गतेमा कि 24 गतेमा? 24 गते भौतिक संरचना जलाउनेहरूमाथि कारवाही चलेर जेल चलान भइसक्दा समेत 23 गते गोली ठोक्नेहरूमाथि अनुसन्धान हुन्छ कि हुँदैन? हुन्छ भने कहिले सुरु हुन्छ? आयोग नै मान्दैनौ भन्दै आएका ओली लेखकहरूको बयान लिने ल्याकत आयोगले राख्छ? जेनजी आन्दोलनका क्रममा भएका घटनाको निष्पक्ष छानबिन गर्न सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 3 सदस्यीय न्यायिक जाँचबुझ आयोग गठन गर्यो। सबैलाई लागेको थियो पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको 3 सदस्यीय आयोगले 23 गतेको आम हत्या मचाउने सरकारलाई कारवाही गर्छ, जनताका छोराछोरीमाथि गोली बर्साउनेमाथि छानबिन गर्छ, जनताको मुख बन्द गरेर स्वतन्त्रता खोज्नेहरूमाथि कारवाही गर्छ। तर समय घर्किन थाल्यो, आयोग लोलाउन थाल्यो। गोली ठोक्ने र ठोक्न लगाउने बौरिसके, तर आयोग बाटो बदलेर हिँड्न थालेको चर्चा अब बजारमा चल्न थालेको छ र त्यसको सुरुवात रवि लामिछानेबाट गरिएको भन्दै आयोगमाथि टीका टिप्पणी सुरु भएको छ। आयोगले केही दिन अघिबाट उपत्यका बाहिरका जिल्लाहरूको अनुसन्धान सकेर काठमाडौँ केन्द्रित अनुसन्धान सुरु गरेको दावी गरेको छ। सो क्रममा आइतबार आयोगको टोली नक्खु कारागार पुगेको थियो। उनीहरूले कारागारको निरीक्षण गरे। फर्केर आएर जेलर सत्यराज जोशीसँग बयान लिए। नक्खुका जेलरले सो दिनको घटनाक्रमबारे बयान दिए। आयोगको फोकस त्यो दिन रवि लामिछाने बाहिर निस्कने वातावरण कसरी बन्यो भन्नेमा थियो। बयानका क्रममा जेलर जोशीले रविका कारण जेलमा हुन सक्ने ठूलो क्षति टरेको खुलाउँदै रविलाई धन्यवाद दिनुपर्ने लिखित बयान टिपाएका छन्। जेलमा बाहिरबाट ठूलो आक्रमणको जोखिम थियो। त्यो भिडमा हजारौं मान्छे थिए। को को थिए मैले चिन्ने कुरा भएन। जेलर जोशीको भनाइ उद्धृत गर्दै स्रोतले सिधा कुरासँग भन्यो, त्यसपछि त्यो भिड नियन्त्रणका लागि हाम्रो आग्रहमा रविजी जेल परिसरको चौतारोसम्म आएर शान्त रहन र जेलमा आक्रमण नगर्न आग्रह गर्नुभयो। उहाँकै कारण जेल बच्यो, उहाँलाई धन्यवाद दिनुपर्छ। बयानका क्रममा जेलर जोशीले देशभरको सुरक्षा व्यवस्था फेल भइसकेको अवस्थामा नक्खु कारागारले पनि आवश्यक थप सुरक्षा प्रबन्ध गर्न नसक्दा जेलबाट कैदी बन्दीहरू निस्कने अवस्था बनेको पनि बयानमा उल्लेख गरेको स्रोतले सिधा कुरालाई बतायो। रविलाई बाहिर निस्कन बनाएको पत्रमा आफैले हस्ताक्षर गरेको पनि जेलर जोशीले बयानमा बताएको स्रोतको दावी छ। देशैभर आक्रमण र आगलागी सुरु भएपछि कारागारमा पनि असुरक्षा बढ्यो। त्यसपछि जिल्ला प्रशासन र गृह मन्त्रालयसँग सुरक्षा मद्दतका लागि पटक पटक आग्रह गरे, तर सहयोग उपलब्ध भएन। जेलर जोशीको भनाइ उद्धृत गर्दै जाँचबुझ आयोग स्रोतले सिधा कुरासँग भन्यो, त्यसपछि परिवारको जिम्मा लगाउने प्रक्रिया पनि सुरु गरेका थियौँ। त्यसै क्रममा उहाँलाई पनि बाहिर जान भनिएको हो, तर आधिकारिक पत्र बिना बाहिर जान्न भन्नुभयो। बाहिरको माहौल र जलिरहेको देशको अवस्थाका कारण मैले एउटा पत्रमा हस्ताक्षर गरेको हुँ, बेहोरा हेरेको थिइनँ। ज्यान जोगाउनै मुस्किलको अवस्था थियो। आयोग स्रोतका अनुसार जेलरको बयानबारे बाहिर गरिएको हल्लामा सत्यता कम छ। त्यसपछि आज अर्थात् बुधबार रासोपा सभापति रवि लामिछानेलाई बयानका लागि आयोगको कार्यालय सिंहदरबारमा उपस्थित गराइयो। उनले आफू निस्केपछि आफू मातहतका सामाजिक सञ्जाल मार्फत आफूलाई कारागार प्रशासनले नै बाहिर निस्कन भनेको र आफू कानुनी प्रक्रियामा विश्वास गर्ने व्यक्ति भएको र यसरी निस्कन नमिल्ने बताएपछि कारागारले पत्र दिएको बताएका थिए। उनले आयोगमा पनि सोही आशयको बयान दिएको स्रोत बताउँछ। पछिल्लो समय विकसित हुँदै गएको राजनीतिक घटनाक्रममा सबैको ध्यान भदौ 23 भन्दा बढी 24मा फोकस भएको देखिन्छ। आयोगको छानबिनको सुई पनि 24 गतेको परिणाम निम्त्याउने कारकमा भन्दा पनि क्षतितर्फ बढी केन्द्रित भएको देखिएको छ र यसरी आयोगको फोकस रवि केन्द्रित हुनुको कारण हो रविले कारागार तोडेर भागे र उनकै कारण देशभरका कैदी भागे भन्ने भाष्य। केही मानिसहरू उनलाई कैदी भागेको घटनाको जिम्मेवार ठहर्याउन लागि परेका छन्। 24 गतेको ऐतिहासिक क्रान्तिले दिएको उपलब्धिलाई संस्थागत गर्न छोडेर एउटा पात्रको पछि लाग्नु स्वाभाविक नभएको अधिकांशको मत छ। 23 गते मात्रै 22 जना युवाहरूको राज्यले चलाएको गोलीबाट मृत्यु भएको छ। त्यसमा पनि अधिकांशको छाती र टाउकोमै ताकेर गोली हानिएको छ। तर त्यो दिन जनता मार्नेहरू कोही पनि कानुनी दायरामा आउन सकेका छैनन्। देशका सबै सुरक्षा संयन्त्र फेल भएपछि प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति भागिसकेको अवस्थामा प्रहरीले हतियार छोडेर तितरबितर भइसकेको अवस्थामा कारागारका प्रहरी र सशस्त्र प्रहरीले गेटसम्म ल्याएर भिडको जिम्मा लगाइदिएका एउटा पात्रलाई देशभरका कैदी भाग्नुको कारक मान्नु स्वाभाविक नभएको धेरैको तर्क छ। त्यसैले अनुसन्धान 23 गतेको घटनामा फोकस हुनुपर्ने अधिकांशको मत छ। केपी ओलीले यो आयोगलाई नै नमान्ने बताउँदै आएका छन्।
ओली र लेखकहरू कहिले छानबिनको दायरामा आउँछन् भनेर जनता प्रश्न गरिरहेका छन्, तर आयोग जनताले खोजेको छानबिन प्रक्रियामा पसेकै छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगलाई मान्दिन भन्दै दुत्कारिरहेको अवस्थामा आयोगले त्यसतर्फ कुनै कदम नचाल्दा स्वाभाविक प्रश्नहरू उठिरहेका छन्।
हामीले सुरुबाटै न्यायिक निकायहरूलाई जस्तो भनौँ, पहिला पनि छानबिन समितिलाई जुन सहकारीको छानबिन समिति भएको थियो त्यो दिन त त्यतिखेर हामीले 8 घन्टा 9 घन्टा बयान दिएको हजुरहरू सबैलाई 8 घन्टा तपाईँहरूलाई अवगत नै छ।
8 घन्टा।
त्यही भएर हामीले यो प्रक्रियालाई जहिले पनि सम्मान गरेर हामीले कसरी सहजीकरण गर्न सकिन्छ त्यो सुरुबाटै डे वानबाटै गरिरहनु भएको छ हाम्रो सभापतिज्यूले।
उम्,
र आज तपाईँले सोध्नु भएको चाहिँ जस्तो अब एउटा चाहिँ कस्तो क्यालेन्डरमा पनि अब मलाई लागेको होइन, क्यालेन्डरमा पनि 23 गते पहिले आउँछ, 24 गते पछि आउँछ नि त घटनाक्रमहरू होइन।
उम्, उम्,
त्यो भनेपछि हजुरहरूले बुझ्नुभयो होला होइन। कतिपय अब आज अब यहाँ आयोगले बोलाइसकेपछि आफ्नो बयान कुराहरू राख्ने, पक्कै पनि आफ्नो कुराहरू स्पष्ट राख्ने ठाउँ पनि एउटा प्राप्त हामीले गरेका छौँ होइन। त्यसको लागि पनि हामी आयोगलाई धन्यवाद दिन चाहन्छौँ। र कतिपय कुरा अब उहाँले त्यो सुरक्षा थ्रेट थियो, त्यो दिन कस्तो थियो माहौल सबैले देख्नु भएकै थियो होइन, हामी सबै जानकारी छौँ त्यो विषयमा। अब त्यो विषयमा किन निस्कियो त भन्ने के कुराहरू कतिपय अब मिडियाबाजी भयो भनौँ, मिडियामा आयो, अब उहाँ त भाग्यो भन्नेसम्मका, भगाइयो भन्नेसम्मका पनि आरोप लागेका छन्। अब त्यो सबैलाई खण्डन गर्ने हामीले एउटा ठाउँ पायौँ, आफ्नो कुराहरू राख्ने ठाउँ पायौँ, हामीलाई पत्र दिएका कुराहरू के थियो त भन्ने कुरा पनि ठाउँ पायौँ। प्लस हामी जाँदाखेरि चाहिँ हाम्रो सुरक्षा चुनौती थियो र हामीले त्यहाँ चाहिँ एउटा चाहिँ पत्र दिने पनि कुरा भयो क्या। जस्तो धेरै मिडियामा आएको चाहिँ हामीलाई त्यो दिन जाने बेलामा हामीले पत्र प्राप्त गऱ्यौँ, एउटा त्यो पत्र कुरा भयो।
हो।
खासमा हामी फर्किने बेलामा पनि हामीले सोधेर आएका छौँ क्या, अब सुरक्षा स्थिति कस्तो छ त, सामान्य छ कि छैन, हामी फर्क्यौँ कि नफर्क्यौँ भन्दा प्रशासनले होइन अब फर्किँदा हुन्छ सामान्य छ स्थिति भनेर त्यो पनि एउटा सोधपुछ भएको छ क्या। हामीहरूबाट पनि सोधेर हामी सोधे पनि उहाँले ल ठिक छ अब आउनुहोस् भनेर आइसके त्यो पत्र पनि भएको छ। त्यही भएर सुरुमा हामीलाई दिएको पत्र मात्र होइन कि त्यसपछिका पनि सँगै हामीले कारागार प्रशासनसँग कसरी समन्वय गरिरहेका थियौँ, अनि त्यो बिचमा हामी निस्किसकेपछि हामीले सर्वोच्च अदालतलाई कसरी जानकारी गरायौँ, जिल्ला अदालत रूपन्देहीलाई किन कसरी जानकारी गरायौँ, हाइकोर्ट बुटवललाई हामीलाई जहाँबाट थुनिएको त्यहाँ कसरी जानकारी गरायौँ भनेको होइन निस्केपछि कारागारबाट जब हामीलाई सुरक्षा चुनौती छ भनेर हामीलाई जब परिवारको जिम्मा लगाइयो होइन, हाम्रो पार्टी हाम्रो कार्यवाहक सभापति अहिले डिपी अर्यालको जिम्मा लगाइयो, त्यसपछि हामीले आउने बित्तिकै हामीले कहाँ कहाँ जानकारी गराउनुपर्छ त यो विषयमा भनेर हामीले सम्बन्धित सबै निकायलाई जानकारी गराएका छौँ।
उम्, अँ। कारागार फर्केपछि कि निस्किँदा? अह। उम्, उम्, उम्,
त्यो विषय त भन्न पाएका थिएनौँ नि त हामीले होइन।
उम्।
जस्तै फर्किने बेलामा पनि हामीले फर्किँदा पनि अब सुरक्षा चुनौती कस्तो छ, अब हामी फर्किन मिल्छ भनेर, किनभने अब फर्किनु त्यो बेलामा त अब माहौल अलिकति साम्य हुँदै गएको थियो होइन। त्यसपछि अब यहाँ उहाँहरूले राख्न सक्नुहुन्छ भनेर हामीले सोधेर उहाँलाई बकाइदा लिखित प्रश्न सोधेरै उहाँहरूले ठिक छ हामी आउनु, तपाईँहरू आउनुहोस् भनेपछि हामी त्यसरी फर्केको हो भनेको यो कुराहरू सबै कुराहरू भन्ने मौका पाइएको थिएन। अब आज हाम्रो सभापतिज्यूले सबै कुरा क्लियर गर्नुहुन्छ।
पत्रको विषयमा जुन कैफियतका कुराहरू आइरहेका छन् त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब पहिला त यस्तो छ, पहिला त अब सिग्नेचरै कृत्य भनेर आइयो, त्यसपछि फेरि अहिले उहाँ अब बयान जस्तो अब सामाजिक सञ्जालमा भनौँ अब अथवा मिडियामै आएको हामीले बयान हेऱ्यौँ होइन, साइन चाहिँ मैले गरेको हो तर म चाहिँ त्यो हतारमा थिएँ, त्यस्तो अब त्यो बेलामा त्यो खतरा थियो, त्यो बेलामा कसरी स्ट्रेसमा हो, त्यही भएर अब त्यो चाहिँ भनिसक्नु भएको छ होइन, भनिसक्नु भएको छ।
हो। अथवा ज्यानकै खतरा थियो, मलाई चाहिँ नि मार्ने धम्की आयो भनेर चाहिँ नि सत्यराज जोशीले भन्नुभयो।
त्यही भएर त्यो सुरुमै अब उहाँको सिग्नेचरै कृत्य थियो भन्ने कुरालाई त त्यसले स्वतः खण्डन गरेको छ। त्यही भएर अब यसमा पत्रको विषयमा अब आज पनि अब त्यहाँ कुरा होला, उहाँले पनि केही आफ्नो पत्रको विषयमा कसरी साइन गरिएको थियो, के थियो सिचुएसन, उहाँले कतिपटक फोन गर्नुभएको छ, जस्तो सत्यराज जोशीले नै हाम्रो भाउजूलाई भयो अथवा पार्टीका पदाधिकारीहरूलाई कतिपटक फोन गरेर बोलाउनु भएको छ भन्ने कुरा, यो सबै कुरा त अब छानबिन आयोगले
उहाँले त बाध्य पारियो भनेर भन्नुभयो नि त होइन सत्यराज जोशीले?
कसले अब यस्तो छ सर, बाध्य पारियो भनेर कोही राष्ट्रसभाको कसैले बाध्य पारियो भनेको चाहिँ मैले काहीँ सुनेको छैन होइन। बाध्य पारियो भने पनि त्यो सिचुएसन कस्तो थियो, माहौल कस्तो थियो, त्यो माहौलले चाहिँ बाध्य पारिएको भनेको आशय मैले बुझेको छु होइन।
माहौलले। हो हो।
उहाँले कसैको नाम तोकेर फलानाले राष्ट्रसभाले गर्दा या त फलाना कसैले मान्छेले गर्दा भनेर भन्नुभएको छैन। त्यो माहौलै त्यति धेरै त्यो स्ट्रेसिङ थियो कि त्यही कारणले चाहिँ त्यो परिस्थितिले चाहिँ बाध्य पार्यो भन्ने खालको बुझाइ चाहिँ हाम्रो छ होइन। त्यही छ। अब उहाँले त अब यो न्याय मैले सुरुमै भने होइन, हामीले चाहिँ अब न्यायिक निकाय समितिहरू भनौँ न, जहाँ जहाँ हामीले बयान हामीलाई चाहिँ सोधपुछका लागि बोलाइन्छ, हामीले डे वानदेखि नै सहयोग गरेको अवस्था हो। त्यही भएर आज पनि उहाँ रेडी नै हुनुहुन्थ्यो। उहाँ त अब हाम्रो भन्नुपर्ने कुराहरू, उहाँले राख्नुपर्ने कुराहरू कतिपय कुराहरू थिए होइन, त्यो कुरा आज उहाँ राख्न पाउनु भएको छ र उहाँ त्यो बेलामा उहाँ एक्साइटेड पनि हुनुहुन्थ्यो। अब मैले सबै कुरा चाहिँ होइन आफ्नो तर्फबाट अब एकतर्फी प्रहार भइरहेको बेलामा अब मैले चाहिँ आफ्नो कुरा खुलस्त रूपमा राख्न पाएँ भन्ने खालको नै आशय बुझेको थिएँ मैले उहाँको।
ए।